यो दृश्य हो काभ्रेको साँगामा सोमबारको। काभ्रेको सिमाना बनेपा 14 साँगामा अरनिको राजमार्ग फराकिलो बनाउन भन्दै स्थानीय प्रशासनले सोमबार डोजरसहित स्थानीयलाई बलजफ्ती हटाएको छ। 2021 सालमा निर्माण भएको अरनिको राजमार्गलाई काठमाडौँदेखि कोदारीसम्म फराकिलो बनाउने काम अगाडि बढाइएको भए पनि स्थानीयहरूको अवरोधका कारण भक्तपुर र साँगामा प्रशासनले हटाउन सकेको थिएन। नगरपालिकाले अरनिको राजमार्गको साँगा चोकदेखि बनेपा चण्डेश्वरी खोलासम्म सडकको दायाँ बायाँ 25 गज सडक निर्माणभित्र रहेका घर टहरा हटाउन सूचना जारी गरेको थियो। सोमबार पनि हटाउन खोज्दा स्थानीय विरोधमा उत्रिएपछि प्रहरीले लाठीचार्ज गर्दै हटाएको हो। त्यस क्रममा 2 सेल अश्रु ग्यास समेत प्रयोग भयो। घर टहराहरू हटाउन सडक विभाग डिभिजन कार्यालय भक्तपुरबाट पटक पटक प्रयास हुँदै आएको थियो।
यो अहिले हटाएका चिजहरूलाई फेरि कसैले अतिक्रमण गरेर बनाउँछ भने यो सडक विभागको मात्रै एक्लो जिम्मेवारी नभएर जिल्ला प्रशासन लगायत यहाँको हाम्रो नगरपालिका स्थानीय तहहरूको पनि उत्तिकै जिम्मेवारी भएको हुनाले मेरो अनुरोध के छ भने हामीले चाहिँ जे अहिले हटाउन गइरहेछौँ त्यसरी यो सडक सीमा संरक्षणमा सधैँ हाम्रो चाहिने सरकारवालाहरूको सहयोग प्राप्त हुने हाम्रो विश्वास हो।
यता स्थानीयहरूले भने दशैंको मुखमा बसोबास भत्काएर सरकारले खानु न पिउनु बनाएको आरोप लगाएका छन्। दशैंपछि आफूहरू छाड्ने तयारी गर्दा पनि अटेर गरेर प्रहरी नै लगाएर खाली गराएको भन्दै स्थानीय आक्रोशित भएका हुन्। आक्रोशित स्थानीयले राजमार्ग नै अवरोध गरेर विरोधमा उत्रिएपछि स्थानीयवासी र प्रहरीबीच झडप भएको थियो।
भनौँ न उहाँदेखि नै काम गर्दै आएर भोलिदेखि भनौँ न सर्लक्कन हटाइसकेपछि भनौँ न यो चाहिँ सञ्चालनमा आउनु पर्यो। हाम्रो चाहिँ अब यहाँ छँदा खाँदाको दसैँको मुखमा आएर हटाएर चाहिँ भनौँ न हटाएर चाहिँ यो गरिखाने हाम्रो कि दसैँपछि हटाउनु पर्यो उहाँहरूले।
2031 सालको नक्साङ्कनमा अरनिको राजमार्गभित्र दायाँ बायाँ गज सडक रहेको थियो। सोही अनुरूप मुआब्जा पाउन योग्य जग्गा धनीले सोही समयमा नै मुआब्जा पाइसकेको भए पनि राजमार्ग छेउछाउमा कतिपयले अटेर गरेर घर टहरा बनाएका थिए। सागामा सडकको साँघुरोपनले गर्दा सडक अस्तव्यस्त बनिसकेको भन्दै राजमार्ग फराकिलो बनाउन थालिएको हो। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट रामसुन्दर आचार्यको रिपोर्ट।